अथ त्रयोदश अध्याय कुमारजी आगे गर्नुहुन्छ। हे अगस्त्य मुनि, ताहा उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वती विष्णुका आज्ञाले सखी समेत भई गोडाका नाम काटी स्नान गरी शुचि भई एक भक्त रहे एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागि महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरको पूजा ध्यान जप स्तोत्र पाठ गर्न लागि इन्द्रले यो कुरा चाल पाए र 33 कोटी देवताले बोलाए भन्न लागि, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। कसरी भने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवको स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मला। ती बालकले हाम्रा शत्रु भएको तारकासुरलाई मारिदेलान्। अब अमरावती प्राप्त गरी राज्य गर्न पाउला। श्री महादेव सती देवी मर्नाले शोक गरी पृथ्वीमा भ्रमण गरी उत्तर पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियवादी परब्रह्ममा चित्त लगाए महाकष्टले तपस्या गर्न लागिरहेका छन्। महादेवका तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोह ल्याउने उपाय के छ? यदि इन्द्रले भनेको वचन सुनि देवताहरूले भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू को सक्ला? कामदेव गई महादेवका हृदयमा कामबाण प्रहार गरी आउँछन्। यदि देवताले भनेको वचन सुनि इन्द्रले त्यसै गर्ने हो, कामदेवलाई बोलाइ ल्याऊ भनी वायुलाई हराए। वायु पनि इन्द्रका आज्ञाले कामदेवका सामु गए चाँडै बोलाई ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले बोलाउनु भयो भनी सोधनी गरे। इन्द्रले आज्ञा गरे, हे कामदेव, महादेव उत्तरापन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियवादी परब्रह्ममा चित्त लगाए तपस्या गरिरहेका छन्। बिना महादेव यो ब्रह्माण्ड संसार रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गए महादेवका हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोह ल्याऊ। यदि इन्द्रका वचन सुनि कामदेवले होस भनी आफ्नो स्त्री रति समेत भई उत्तरापन्थमा गई महादेवलाई मनै साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष मनै टङ्कार गरी कामबाण कानसम्म खिची महादेवको मर्म ताकी प्रहार गरे। कामदेवले प्रहार गरेको महादेवले चाल पाई क्रुद्ध भए आँखा उगारी हेरे। तिनै आँखादेखि अग्निका ज्वाला निस्कियो र कामदेव भस्म भए। कामदेवकी पत्नी रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउ परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रादि आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। हे यमुना नायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी धाम दिनुहोस्। हे करुणामय, तपाईँ कस्ता भने दुष्टको संहार गरी साधुलाई रक्षा गरी रहने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भक्तवत्सल, मलाई विधवा नतुल्याउनुहोस्, मेरा स्वामीलाई जीवनदान दिए घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरेको देखि स्तुति गरेको सुनि महादेव अति करुणा भयो र रति, यस जन्ममा भने तिमीले तिम्रा स्वामी पाउँदिनौ। द्वापर युगका अन्तमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मेलान्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ। यदि महादेवले आज्ञा भएको सुनि रतिले होस भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। ताहा उपरान्त महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गएन भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी पुत्री पार्वती भई जन्म लिएर जन्मेदेखि महादेव स्वामी पाऊ भनी कोटी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको, फेरि विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र रूप भए वज्रमा वज्र हातमा लिए। वज्रमा गई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेका ठाउँमा गई सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ्य पात्रले महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिन स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ तप पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, तपाईँ षष्ठ रज तप तम यी त्रिगुण पनि तपाईँ। हे ब्रह्मा, यो ब्रह्माण्ड संसार आत्मा स्वरूप भइरहेका पनि तपाईँ, आदिशक्ति भई काल स्वरूप भए तपाईँ, आदि अन्त्य नभएको पनि तपाईँ। यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती र शेष नागले पनि नसकेका म कसो गरी सकुली। मेरा भक्तिदेखि सन्तोष हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागिन्। त्यसै बेलामा इन्द्ररूप महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी देवेन्द्र के कामले आउनुभयो आज्ञा गर्नुहोस् भनिन् र इन्द्ररूप महादेवले भन्नुभयो, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाऊ भने तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौलाहा जस्ता महान दीर्घिनी सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गणसँगमा लिएका, बुढा गोरुमा चढेका, दाहिने हातमा डमरू बजाई बायाँ हातले त्रिशूलले विषभाङ धतुरो खाई निर्लज्ज भई फिर्ने फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने तिमी भने यस्ती कोमल पद्य सुन्दरी छौ। तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी वरण गरी स्वर्गकी रानी हौ। यति इन्द्ररूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधित भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, यस्तो पवित्र भक्त रहेको ठाउँमा आई यस्ता कुरा गर्यौ, महादेवलाई नाना निन्दा गर्यौ, यो मैले सहन सकिनँ। तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेवले पार्वती श्राप दिलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ भनी ज्योति स्वरूप आफ्नो दर्शन दिए। धन्य तिमी, तिम्रो भक्तिदेखि म सन्तोष भए। पार्वतीले पनि महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि मैले अनेक तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको प्रभावले आज तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरको प्रसाद दिन कन्यादान भएको छैन भनी बिन्ती गरिन्। बरु कन्यादान र विवाहका लागि मेरा बुवा आमा हजुरले नै कुरा गरी मागी बक्सी सिधा शास्त्र सम्मत र लोक मर्यादा रहनेछ अथवा मेरा बुवा आमा भए ठाउँ जाउँ भन्दा महादेव प्रसन्न भए पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घर गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष गरी आफ्ना श्री मेनकासँग भने, हे श्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी हर्याए र वशिष्ठ आदि ऋषि ज्योतिषीलाई बोलाएर उनीहरूले विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराए। तब हिमालयले स्वर्ग मर्त्य पाताल तिनै लोकमा ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु अप्सरालाई निम्ता दिए। सारा निम्ताहरूले पनि सजी सजाउ भई कन्यादानका बखतमा आई बसे। चतुर्मुख रूपमा यज्ञ गर्न लागे। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे। अप्सराहरू गन्धर्वहरूका गान बजानका साथ साथै नाच्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, देवकन्या, नागकन्या नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेरौँ भनी आए। हिमालय पर्वतले श्रीमती मेनका र पार्वतीका सखीहरूले पनि पार्वतीलाई सुगन्ध लेपन गरी हिरा मोती मणि माणिक्य आदि नाना रत्न चढाउ गरेको गहना कपडा पहिराई सिँगारी राखेका थिए। पार्वतीभन्दा राम्रो त्रिलोकमा कोही थिएन। त्यस्तै पार्वती साह्रै सिँगार गरी महादेवका समीपमा बस्दा मानव सूर्य चन्द्र एकैचोटि उदाएका हुन् कि भने जस्ता देखिए। नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुशले पार्वतीको हात समाती मेनकाले सुनका झारीले जलधारा गरी कन्यादान दिन लाग्दा तपाईँको गोत्र के हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोद्धा महादेव केही उत्तर नदिई चुप्प बस्नुभयो। शिर निहुराइरहे। विष्णु आदि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, वसु कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले शिवगीत गाए। मग्न मस्त बन्दै हिमालय पर्वत छेउ आएर हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार सृष्टि स्थिति संहार भइरहेका छ, कहिले सृष्टि गर्दछन्, पहिले नाश गर्दछन्, कहिले फेरि ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै फेरि एकै पनि हुन्छन्। यस्ता आदि पुरुष जसका बुवाआमा जाति पाति थर गोत्र केही पनि छैन, जो सर्वव्यापी 33 कोटी देवताका पितामह सकल जीवात्माका हृदयमा निवास गर्ने सारा प्राणीका पाप पुण्यका साथ छन्। यस्ता निरञ्जन निराकार परमेश्वरको महिमा गाउन हजारौँ जिब्रा भएका शेषनाग चारमुख भएका ब्रह्मा आदि पनि सक्दैनन् भने म के गरिसकुला। तसर्थ हे हिमालयजी, यी पार्वती जगदीश्वर महादेवलाई कन्यादान देऊ, केही सन्देह नगर। यदि नारद ऋषिले भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग नारदले ठिक कुरा भने भनी भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वती श्री महादेवको गलामा फुलको माला लगाई तीन फेर परिक्रमा गरी उनैको चरणमा चरणार वृन्द शरण परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अष्टवसु, नाग, दिक्पाललाई भोजन गराए। फेरि दक्षिणा दिए। भोजन गरिसके हिमालयले पार्वतीसँग भने, हिमालय पार्वतीसँग भने, हिमालय तिमी धन्य रहेछौ, मेनकाका गर्भदेखि पनि धन्य रहे, मेनकाका गर्भ पनि धन्य रहेछन्। तिमी जस्ता भाग्यमानी सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई ठुला ठुला योगेश्वरहरूले ध्यान दृष्टिले हेर्दा पनि भेटाउन सक्दैनन्, त्यस्ता महादेवलाई तिमीले ज्वाइँ पायौ। हामी कृतार्थ भयौ। अब तिमीले आज्ञा दिए आफ्ना आश्रम जाने थियौ भनी निम्तामा आएका साराले बिदा भई हिमालय पर्वतले हुन्छ जाऊ भनी बिदा दिए र सबै आफ्ना आश्रम गए। हे अगस्त्य मुनि, जसले एकचित्त भई यो पार्वतीको विवाह भएको 13औं अध्याय पाठ गर्ला वा सुन्ला सुनाउला, त्यसलाई मनले चिताएको कुरा पुग्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे पार्वती कन्यादान नाम तृतीयोऽध्यायः।